नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित नभएपछि प्रतिनिधि सभा बैठक स्थगित। यस्तै प्रतिनिधि सभाको बिहिबारको बैठक स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मन्त्रीहरू उपस्थित नभएका कारण बैठक स्थगित भएको हो। बैठक सुरु हुने बित्तिकै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले बैठकमा प्रधानमन्त्री र मन्त्रीहरू कोही पनि उपस्थित नभएको भन्दै सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका थिए। सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रहेको बताएका थिए। तर बिहिबारको प्रतिनिधि सभा बैठकमा कुनै पनि मन्त्रीको उपस्थिति नरहेकोले कार्यसूचीमा रहेका सबै कार्यक्रम सूचीबाट हटाएको थियो। उनले अर्को बैठक असार 28 गते शुक्रबार बिहान 11 बजे बस्ने सभामुख घिमिरेले बताए। प्रधानमन्त्री दाहालले एमाले र जनता समाजवादी पार्टीले छोडेका 10 मन्त्रालय पनि सम्हाल्दै आएका छन्। त्यसपछि सभामुख घिमिरेले प्रतिनिधि सभा बैठकमा शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित गरेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत प्रस्ताव पेश गर्नेछन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी लगायतकाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेका छन्। प्रतिनिधि सभामा विश्वासको मत पाउनका लागि 138 जना सांसदको साथ चाहिन्छ। गत असार 17 गते नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ सरकार गठन गर्ने प्रक्रियामा समझदारी भएको थियो। असारे खर्चमा कोशीको छलाङ तालिम र गोष्ठीमै सकियो 23 करोड। यस्तै कोशी प्रदेशले पछिल्लो 1.5 वर्षको बहुसंख्यक समय सरकार फेर्ने कसरतमा बिताइसकेको छ। यही अस्थिरताको परिणामस्वरूप छिटो छिटो मन्त्रीहरू मुख्यमन्त्रीहरू फेरिरहेका छन्। प्रदेश सभाको दोस्रो कार्यकाल 19 महिना पुरा हुँदै गर्दा कोशीमा 6 पटक मुख्यमन्त्री फेरिएका छन्। अनेकौं राजनीतिक बहानामा मुख्यमन्त्री फेरिए पनि सत्तारोहण गर्ने बेलामा हरेक मुख्यमन्त्रीहरूले दोहोर्याउने बाचा चाहिँ फरक हुँदैन। प्रदेशलाई समृद्ध बनाउनेदेखि सङ्घीयता बलियो पार्ने सम्मका प्रतिबद्धता दोहोऱ्याइरहेका मुख्यमन्त्रीहरूले भन्न नछुटाउने अर्को वाक्य पनि छ, प्रदेशमा भइरहेको फजुल खर्च रोक्ने र मितव्ययी बन्ने। कोशी प्रदेश सभाको पहिलो कार्यकाल 3 जना र दोस्रो कार्यकालमा 6 पटक फेरिएका मुख्यमन्त्रीहरू सबैले यो वाक्य दोहोऱ्याएर प्रदेशमा फजुल खर्चको बढी लाग्ने गरेको तथ्य स्वीकार्दै गर्दै आएका छन्। अहिलेका मुख्यमन्त्री हिक्मत कार्कीले पनि तेस्रो पटक सम्हाल्दै गर्दा अघिल्लो दुई पटक जस्तै पुरानै बाचा दोहोऱ्याएका थिए। सुशासनमा हाम्रो विशेष जोड रहनेछ, फजुल खर्च रोक्ने मितव्ययी बन्नु पनि हाम्रो मुख्य लक्ष्य हुनेछ। उनीभन्दा अघिका मुख्यमन्त्री केदार कार्की हुनु वा उद्धव थापा सबैले यही वाक्य भन्दै आएका थिए। यद्यपि राजनीतिक नेतृत्व बोल्छ एउटा गर्छ अर्कै भन्ने आम धारणालाई पुनः प्रमाणित गर्दै कोशी सरकारले फजुल खर्चमा छलाङ मारेको उसैको तथ्याङ्कले देखाएको छ। 2 दिन अघि अर्थात् मङ्गलबार मात्रै कोशी प्रदेश लेखा परीक्षण कार्यालयले एउटा सूचना मार्फत प्रदेश सरकारले वर्षभरि गरेको खर्चको जानकारी सार्वजनिक गरेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81मा कुल 28 अर्ब 36 करोड 78 लाख 76 हजार 644 रुपियाँ खर्च गरेको छ। जसमध्ये तालिम गोष्ठी तथा सेमिनारमा मात्रै 23 करोड रुपियाँको हाराहारीमा रकम खर्च गरेको देखिएको छ। यति मात्रै होइन, इन्धन र सवारी मर्मतमा पनि ठूलो आकारको बजेट खर्च भएको र कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यो अवधिमा कोशी प्रदेश सरकारले इन्धन र सवारी मर्मत गरेर झन्डै 39 करोड रकम खर्च गरेको छ, कोष तथा लेखा नियन्त्रणको कार्यालयले भनेको छ। मसलन्दा तथा कार्यालय सामग्री 12 करोड 55 लाख रुपियाँ खर्च भएको छ। कार्यालयका अनुसार यो प्रारम्भिक खर्च विवरण मात्रै हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार प्रदेश सरकारहरूले आर्थिक वर्ष समाप्त हुनुभन्दा 7 दिन अघि नै सबै प्रकारको फजुल भुक्तानी खर्च गरिसक्नुपर्ने हुन्छ। जनमत पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने। सीके राउत नेतृत्वको जनमत पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ।
पार्टीको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको सांसद अब्दुल खानले जानकारी दिए। प्रतिनिधि सभामा जनमत पार्टीका 6 जना सांसद छन्। प्रधानमन्त्री दाहालले शुक्रबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्दैछन्। जनमत पार्टीले दाहाल नेतृत्वको सरकारलाई अहिलेसम्म समर्थन गरेको थियो। मधेसमा जनमतको नेतृत्वमा सरकार छ। जनमत पार्टीको नेतृत्वले सरकारलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले र लोकसभाले विश्वासको मत दिएका थिए। गत असार 27 गते काङ्ग्रेस र एमाले बीच नयाँ समीकरण बनाउँदै राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति भएको थियो। समाजवादी मोर्चाका घटकसँग मोर्चाको पुनर्गठनबारे प्रधानमन्त्रीको छलफल। यस्तै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाको पुनर्गठन बारेमा समाजवादी घटक दलहरूसँग छलफल गरेका छन्। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टीसँग प्रधानमन्त्रीले दाहालले छलफल गरेका हुन्। बैठकपछि जानकारी गराउँदै प्रधानमन्त्री दाहालका स्वकीय सचिव एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रमेश मल्लले समाजवादी मोर्चाको पुनर्गठनका विषयमा छलफल केन्द्रित भएको बताए। उनले समाजवादी मोर्चामा पहिला चारवटा पार्टी भए पनि अब जनता समाजवादी पार्टी नेपाल छुट्टिएपछि बैठक बस्न नसके र अहिले घटकका तीन दल र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी मिसिएको बताए। उनले बैठकमा प्रधानमन्त्रीको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा ब्रिफिङ गरेको र नेताहरूले पनि आफ्ना धारणा राख्ने काम गरेको स्वकीय सचिव मल्लले। उनले भने, आज समाजवादी मोर्चा पुनर्गठनका विषयमा छलफल भयो। समाजवादी मोर्चाका बीचमा छलफल हुन सकेको थिएन। समाजवादी मोर्चामा पहिला चारवटा पार्टी थियो। यो बीचमा जसपा विभाजन भयो र विभाजनपछि बैठक बसेको थिएन, जसले गर्दा जब समाजवादी मोर्चाको पुनर्गठन प्रारम्भिक छलफल भयो त्यसमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी महेन्द्र राय यादव पनि सहभागी हुनुभयो। पहिला भएका घटकसँग पनि छलफल भइरहेको छ। समाजवादी मोर्चा पुनर्गठनको प्रारम्भिक छलफल हो। सम्माननीय प्रधानमन्त्रीज्यूले पछिल्लो राजनैतिक परिस्थितिको बारेमा ब्रिफिङ गर्नुभयो। अहिलेको परिस्थितिको बारेमा पहिला ब्रिफिङ गर्नुभयो, त्यसपछि अरू दलको नेताले पनि धारणा राख्नुभयो। नेताहरूले आफ्नो ठाउँमा एक्सर्साइज गरेर अर्को मिटिङसम्म घटक सदस्यहरू पनि टुङ्ग्याएर फेरि बस्नेछौँ। राप्रपाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसदीय दलको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको बताए। आजको संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको छ। उनले भने, प्रधानमन्त्रीमा जुन अराजकता छ, लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौं लाखौं युवालाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई विश्वको गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गर्नुभएको हो। उनले लाखौं युवालाई विदेश जान बाध्य पार्ने र देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई विश्वको गरिब देश बनाउने मुख्य पात्र वर्तमान प्रधानमन्त्री भएको बताए। अबको नयाँ समीकरणमा राप्रपा जाने नजाने भन्ने निर्णय गर्न बाँकी रहेको उनले बताए। संविधान संशोधन गर्न सबै दलको साथ र समर्थन आवश्यक पर्छ, गगन थापा। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कुनै पनि एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने बताए। 10 वर्षको अभियानमा संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्छ, थापाले भने। महामन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच भएको 7 बजे समझदारी पत्रको पालना गरिने बताए। पहिलो चरणमा एमालेकै नेतृत्वमा सरकार बन्ने उनको भनाइ थियो। महामन्त्री थापाले 7 बुँदे समझदारीबारे पार्टीको कार्य सम्पादन समितिमा वृहत छलफल भएको र यसलाई पार्टीले स्वीकार गरेको उल्लेख गर्दै लिखित समझदारीलाई कसैले पनि हलुका रूपमा लिन नहुने बताए। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिन काङ्ग्रेसको व्हिप। यस्तै नेपाली काङ्ग्रेसले सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। प्रमुख सचेतक रमेश लेखकले व्हिप जारी गर्दै विश्वासको मत नदिन भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबारको प्रतिनिधि सभा बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्दैछन्। शुक्रबारको प्रतिनिधि सभामा काङ्ग्रेस सांसदहरूलाई अनिवार्य उपस्थित हुन पर्ने काङ्ग्रेसले भनेको छ।
असार 28 गते बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा कांग्रेसका सांसदहरूलाई अनिवार्य उपस्थित हुन र तटस्थ नरहन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गर्नुभएको छ। कांग्रेस संसदीय दलको जारी गरेको विज्ञप्तिमा उल्लेख छ, प्रतिनिधि सभाका कांग्रेसका 88 सांसद छन्। प्रधानमन्त्रीलाई विश्वासको मत पाउन 138 जना सांसदको साथ चाहिन्छ। कांग्रेस र एमाले बीच गत असार 17 गते नयाँ समीकरण बनाएर सरकार गठनको सहमति भएको थियो। प्रधानमन्त्रीले राखेको विश्वासको मतको प्रस्ताव निर्क्यौल भएपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। कांग्रेस र एमाले बीच भएको सहमति अनुसार पहिलो 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली र पछिल्लो 1.5 वर्ष कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। अरू दललाई पनि अब बन्ने सरकारमा सहभागी गराउन कांग्रेस एमाले बीच छलफल। यस्तै नेपाली कांग्रेस र नेकपा एमाले अरू दलहरूलाई समेटेर सरकार गठन गर्ने बारे छलफल गरेका छन्। संसदका दुई ठूला दल कांग्रेस र एमाले बीच गत असार 17 गते राष्ट्रिय सहमतिको सरकार गठन लगायतका 7 बुँदे सहमति भएको थियो। त्यसपछि एमाले र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरू पनि राजीनामा दिएपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। एमाले छाडेका 8 र जसपाले छाडेका 2 मन्त्रालय पनि प्रधानमन्त्री दाहालले नै हेर्दै आएका छन्। प्रधानमन्त्री दाहालले शुक्रबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतको प्रस्ताव राख्दैछन्। सरकारलाई समर्थन गरेको दल बाहिरिएमा संविधानको व्यवस्था अनुसार विश्वासको मत लिनुपर्छ। प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रले सरकारलाई विश्वासको मत दिन व्हिप जारी गरिसकेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि सरकारलाई विश्वासको मत दिने बताइरहेको छ भने सरकारमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रापले शुक्रबार संसदीय दलको बैठक गरेर यसबारे निर्णय लिने भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने विश्वासको मत नदिने निर्णय गरेको छ। गृह मन्त्रालयका कर्मचारी विष्ट प्रहरी नियन्त्रणमा। यस्तै गृहमन्त्री र गृह सचिवको नाम लिएर भिजिट भिसामा मानिस विदेश आउन पठाउन दबाब दिएको आरोपमा गृह मन्त्रालयका कर्मचारी निर्मल विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विष्टले गृहमन्त्री रवि लामिछाने, उनको सचिवालय र गृह सचिव एकनारायण अर्याल लगायतसँगको कुरा भइसकेको छ भन्दै गत असार 21 गते थाइल्याण्ड हुँदै तेस्रो मुलुक जान लागेका 20 जनालाई नरोक्न त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सुरेन्द्र पन्थीलाई टेलिफोनबाट दबाब दिएको आरोप छ। प्रमुख अध्यागमन अधिकृत पन्थले दबाब अस्वीकार गरी मन्त्रालयमा सोधखोज गरेपछि विष्टको संलग्नता खुलेको गृह मन्त्रालयले जनाएको छ। गृहमा रहेर भिजिट भिसामा विदेश पठाउने धन्दामा संलग्न रहेको भन्दै गृह सचिव अर्यालले असार 25 गते विष्टलाई सेवाबाट हटाएका थिए। तर उनले जागिर थमौतीका लागि भन्दै गृहमन्त्री लामिछानेलाई भेटेका थिए। उनीमाथि थप अनुसन्धान गर्न प्रहरीले जिम्मा लगाएर पठाइएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। विष्टलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएको हो। विष्ट 2075 सालदेखि कम्प्युटर अपरेटरका रूपमा गृह मन्त्रालयमा कार्यरत थिए। विपदमा परी हालसम्म 80 जनाको मृत्यु र 97 जना घाइते। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी मंगलबार दिउँसोसम्ममा 80 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 1, कोशी प्रदेशमा 19 जना र मध्य प्रदेशमा 3 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 22 जना, लुम्बिनी प्रदेशमा 20 जना र कर्णाली प्रदेशमा 4 जना, सुदूरपश्चिममा 7 जना गरी जम्मा 80 जनाको मृत्यु भएको हो। साथै काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 23 जना, मध्य प्रदेशमा 7 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 26 जना र लुम्बिनी प्रदेशमा 8 जना, कर्णाली प्रदेशमा 15 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 97 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। साथै कोशी प्रदेशमा 42 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परे कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 5 जना बेपत्ता छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढीको कारण जम्मा 161 घर डुबानमा परेका छन्। 138वटा घर र 54वटा गोठ, 41वटा पुल, 1वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 384 पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदको घटनाबाट 2764 घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोले पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोग गर्नुको साथै विभिन्न स्थानमा भएको बाटो अवरोध हटाउने कार्य समेत प्रहरीले गरिरहेको छ। प्रधानमन्त्रीलाई विश्वासको मतबारे निर्णय गर्न राप्रपा संसदीय दलको बैठक बस्दै। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठक बस्दैछ। बिहिबार दिउँसो 2 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा दलको बैठक बस्न लागेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट लिन लागेको विश्वासको मतबारे छलफल गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिए। एमाले काङ्ग्रेससँगको सहकार्यमा सरकार बनाउने निर्णयसँगै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले शुक्रबार संसदबाट विश्वासको मत लिँदैछन्। राप्रपाले प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने निर्णय दिउँसो बस्ने संसदीय दलको बैठकले गर्छ, प्रवक्ता श्रेष्ठले भने। प्रतिनिधि सभामा राप्रपाको 14 सांसद छन्। बागलुङमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु। बागलुङमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ। बागलुङ नगरपालिका 7 तितौरामा राति घरमाथिबाट पहिरो खस्दा पुरिएर 55 वर्षीय खिलकुमारी शर्माको मृत्यु भएको हो। उनी घरमा एक्लै बस्दै आएकी थिइन्। प्रहरीलाई बिहान मात्रै खबर पुगेको र घटनास्थल जाँदै गरेको बागलुङ प्रहरीले जनाएको छ। डीपी अर्यालले पार्टीको पैसा खल्तीमा राख्नुभयो मुकुल ढकाल। यस्तै रासपाका निलम्बित महामन्त्री मुकुल ढकालले उपाध्यक्ष डीपी अर्यालले पार्टीलाई आएको आर्थिक सहयोग आफ्नो खल्तीमा हाल्ने गरेको बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै अर्यालले पार्टीभित्र आर्थिक अनियमितताका कतिपय कुराहरूमा आफू अप्ठ्यारो पर्ला भनेर नबोलेको समेत बताए। यस्तै उनले भने, आर्थिक पाटोको सवालमा डीपी अर्याल सरले केसम्म गर्नुभएको छ भने केही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरी आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। उनले भने, यो कुरा 2 हप्ता मात्र अघि पनि भएको छ, ऋण तिर्नु छ भन्नुभयो। पहिलो कुरा ऋण लिन नै पाइँदैन। ढकालले रवि लामिछानेको क्लबबाट मुक्त गर्दै पार्टी बनाउन सहयोग गर्न आग्रह गरे।